Hi guys, welcome back to my channel. म चाहिँ आफ्टर लङ टाइम भ्लग गर्दैछु। अनि म चाहिँ अन्नपूर्ण बेस क्याम्प जाँदैछु। आज चाहिँ हामी चाहिँ तिनजना, खास चारजना जाने भनेर भनेको थियो, तर प्रीतिको अलिकति हेल्थमा प्रब्लम पनि भयो अनि उसको फेरि घरबाट कन्फर्म पनि भएको थिएन। सो हामी चाहिँ तिनजना जाँदैछौँ। अनि म चाहिँ यहाँबाट धुम्बाराहीसम्म चाहिँ इनड्राइभ जान्छु। त्यतिको टाइम हुँदैछ। अस्ति तिलिचो गएको बेला चाहिँ योभन्दा अलिक अझ अलिक अँध्यारो थियो। मेरो इनड्राइभ यहीँ आउँछु भन्दै कहाँ गयो। अब चाहिँ त्यही हो, म यहाँबाट इनड्राइभ गरेर धुम्बाराही जान्छु। हामी चाहिँ यहाँ बस पार्कमा आउँदाखेरि यतिको उज्यालो भयो। मेरो साथी यहाँ हुनुहुन्छ दिपा, पुरा अहिले त लाइक हुन्छ नि बाहिरकै मान्छे जस्तो देखिरहेछ, पुरा ट्रेकिङ गर्ने जस्तै। यसको अब हेर्नुपर्छ भोलितिर कतिको हिँड्न सक्छ। यो चाहिँ यसको चाहिँ फर्स्ट टाइम हो दिपाको चाहिँ। अनि रबिना चाहिँ बाटोमा आउँदैछ, अझै पनि आइपुगेको छैन ऊ चाहिँ, किनभने ऊ चाहिँ भक्तपुरबाट आउने हो नि त, उसलाई चाहिँ त्यही प्रब्लम छ। अब हामी चाहिँ यहाँबाट कुन गाडी फर्स्टमा जान्छ सो त्यो बुझ्छौँ अनि हिँड्छौँ है त। फाइनली हामी चाहिँ यहाँ पोखरामा आइपुग्यौँ। हामी चाहिँ गाडीमा मस्त सुत्यौँ। अनि अहिले चाहिँ हामी यहाँ पृथ्वी चोकमा छौँ। केटीहरू चाहिँ यहाँ हरिचोकको लागि गाडी ट्याक्सी हेर्दैछ। सबै अट्छ त्यहाँ?
आनन्दले बसौँ न होइन।
Let's go. ल यताबाट छिर्छु म। र अब चाहिँ हामी यहाँबाट हरिचोक जान्छौँ है त। हामी चाहिँ अहिले पोखराको के भन्छ यसलाई 0 किलोमिटर कि के भन्ने ठाउँमा चाहिँ हामी यहाँ बुझिरहेको छ यो नयाँ पुल कुन गाडीबाट जान्छ भनेर। यहाँ हामी अब जिप बुझ्न गइरहेको छौँ। अहिले चाहिँ हामी यही हो गाडी बुझ्दै बसिरहेको छ। अहिले चाहिँ 3 बजिसक्यो। घान्द्रुक त हामी जाने नै होइन, जस्ट नयाँ पुल चाहिँ आयो। हजुर हजुर, कहाँसम्म अरे नयाँ पुल? कति लिँदो रहेछ ट्याक्सीले चाहिँ? एकजना मान्छे। अनि गाडीले कति लिन्थ्यो बसले? नयाँ पुल,
तिनजनाले 1000 रुपियाँ दिनुहोस् न, भइहाल्यो।
नयाँ पुलको गाडीले चाहिँ कति लिन्थ्यो अरे?
1500 हो, 1000 रुपियाँ।
200। गइदिउँ क्या हो ल, तिनजनाको हजार। वेट नगरौँ किनभने कहाँसम्म पुग्नुपर्ने थाहै छैन। र अब हामी चाहिँ यही ट्याक्सीमा जाने भयो, जिप सिप बस सस केही फिक्स भएन। हामी चाहिँ अहिले हिँड्दैछौँ। खास चाहिँ हामी घान्द्रुकसम्म गाडीमा जाने भनेर हिँडेको, तर घान्द्रुक जाने बाटो चाहिँ अहिले यहाँ बनाउँदै रहेछ। सो त्यही भएर हामी चाहिँ हिँड्न पर्यो। यहाँदेखि चाहिँ आधी घन्टा लाग्छ अरे घान्द्रुक पुग्नलाई। अब घान्द्रुकबाट नै जानुपर्ने हुन्छ रहेछ। अब अनुहार त कुरा नगर्नु, अनुहार त जिरो हो नि, अब 100मा जिरो भइरहेछ। बिहानदेखि मर्निङदेखि हिँडेको। अनि हामीले गाडी आज 4वटा चेन्ज अलरेडी गरिसक्यौँ। अब घान्द्रुकबाट पनि अब फेरि हामी हिँड्न पर्यो। घान्द्रुकबाट पनि फेरि हामी गाडी चढ्यौँ भने चाहिँ 5वटा हुन्छ आजको दिनमा। रबिना र दिपा अगाडि हिँड्दैछ। के गर्दैन क्या तर यिनीहरूले, यिनीहरू ज्ञानी हुन्छ नि। हो त्यही हो घान्द्रुक भने। खोइ आन्टीलाई तपाईँहरूले चाहिँ गाउँघरमा घट्टा देख्नु भएको छैन भने घट्टा चाहिँ यस्तै हुन्छ। यहाँ रहेछ घट्टा। अब हामीलाई त थाहा छ घट्टा, तपाईँहरूलाई चाहिँ देख्नु भएको छैन भने मैले भिडियो बनाएको हो। अब चाहिँ वेटु हामी चाहिँ यहाँबाट तल्लो बाटो चाहिँ हामी चाहिँ झिनुको लागि हामी चाहिँ यहाँ यो तल्लो बाटो चाहिँ त्यो झिनुको लागि जानुपर्दो रहेछ। अनि जो चाहिँ घान्द्रुकमा बस्नु इच्छा हुनेहरूलाई चाहिँ यहाँबाट घान्द्रुक जानुपर्ने हुन्छ रहेछ, यहाँबाट उकालो। तर हामी चाहिँ घान्द्रुकमा नबसिकन हामी चाहिँ झिनुको लागि चाहिँ हामी चाहिँ जिप चढ्नको लागि चाहिँ यो बाटो जानुपर्दो रहेछ, यो तल्लो वे।
बिग्रेर
नत्र भने त तिनजना हामी तिनजना भने ठिक्क जिपमा नै हुन्छ क्या, छिटो भनेको। झिनुसम्म गयो भने त झिनुमा गएर बस्ने, भोलि बिहान उठेर खाजा खाएर रेडी भएर त्यसपछि चाहिँ ट्रेक हुने रहेछ क्या।
हामी आएंगे,
रुको रुको, साथ में जाएंगे।
हामी चाहिँ यहाँ फाइनली घान्द्रुकको यो जिप स्टेसनमा आइपुग्यौँ। अब चाहिँ हामी यहाँ झिनुको लागि निस्किन्छौँ सोधेर।
त्यसले नदेख्ने त छ।
फोन यहीँ छ पकेटमा। गाडीको यहाँ टायरको खोइ के नि बिग्रियो भनेर हामी चाहिँ अर्कै गाडीमा जानुपर्ने भयो। हामी बाटोमा यसरी बसिरहेको छौँ, हाम्रो गाडी त्यहाँ बिग्रियो। खोइ त्यो हाइट उकालोमा चढ्ने कुरा खोइ के बिग्रियो अरे। अनि अर्को गाडी आउँदैछ। दिपाले यहाँ गाडी हेर्दैछ कहाँ के बिग्रियो भनेर, उसले चाहिँ अब बनाउँछ अनि हामी झिनु जान्छौँ। तर यो कुरा नपताउने, यो कुरा मैले प्र्याङ्क मात्रै गरेँ हो, उसलाई केही थाहा छैन।
म त उल्टै
जहिले यस्तो हुन्छ, हामी चढेको गाडी किन हो तपाईँहरूलाई थाहा होला। मेरो अस्ति तिलिचो जाँदा नि यस्तै भएको थियो भनेर मैले भिडियो बनाएको थिएँ त्यति बेला नि यस्तो गाडी बिग्रियो भनेर। बाटोमा भोक लागेर यिनीहरूले यस्तो खाँदैछ है।
जङ्गलको बिचमा गाडी बिग्रे यसरी बत्ती बालेर गाडीको उसमा अनि यस्तो चिज खाँदैछौँ।
भोक लाग्यो क्या अब हामीलाई। अब गाडी आएको छैन अहिलेसम्म, अर्को गाडी आउँछ भनेको तर आएको छैन। ल हाम्रो चाहिँ गाडी बल्ल बल्ल आयो, फाइनली हाम्रो गाडी बल्ल बल्ल आयो। यो हाम्रो चाहिँ गाडी बिग्रेकोले चाहिँ सामान पनि राख्दै झार्दै राख्दै झार्दै भइरहेछ के। हामी चाहिँ अहिले झिनुमा आइपुग्यौँ बल्ल बल्ल। हामी चाहिँ अब यहाँबाट रुमको लागि जाँदैछौँ। हाम्रो रुम चाहिँ यता, किचन चाहिँ माथि रहेछ, डाइनिङ हल चाहिँ माथि। एड्रेस टोइलेट त होला छैन क्या? Attach toilet? No attach toilet. Excuse me the, attach toilet कुनैमा छैन हजुरको टोइलेट? ओ सेट। ल अब चाहिँ हामी खाना खान्छौँ। केटीहरू त खान थालिसक्यो, खान्छौँ नभनी भोकाएर भोक लागेर भइरहेको थियो कि बाटोदेखि नै, त्यही भएर हामी हतार हतार खाएँ। ल ल अब चाहिँ हामी यहाँबाट निस्किन लागेको रुमबाट चाहिँ, तर हामी अब ब्रेकफास्ट गर्न बाँकी छ। अहिलेको भ्यू दिपाउ यहाँ छ, केटीहरू निक्लिँदैछ। अनि आज चाहिँ हाम्रो यो चाहिँ हाम्रो डे 2 है त। अब चाहिँ हामी यहाँबाट ब्रेकफास्ट गरेर हामी चाहिँ अहिले चाहिँ अब चाहिँ हामी चाहिँ छोमरुङको उकालो लाग्न लागेको। अहिले चाहिँ 7 बजिसक्यो, हामी ढिलो नै भयो। योपालि चाहिँ नि हामी 3जना भयो, 4जना भनेको थियो, एकजनाको चाहिँ क्यान्सल भयो। हामी 3जना पनि ठिकै हुँदो रहेछ। अहिलेसम्म त्यस्तो 3जना आएर पनि 3जना भन्ने चाहिँ भएको छैन, हामीलाई 3जनाले ठिक्क हुँदो रहेछ। धेरैजना लास्ट टाइम त तिलिचो जाँदाखेरि धेरैजना भएको थियो नि त, अनप्लानिङ सबैको के के गरेर धेरै भएको थियो। तर हामी योपालि चाहिँ जस्ट 3। यतिको ब्याग त घाँस ठिकै हो, तर उकालोमा चाहिँ भरे त हिँड्न नसकेपछि चाहिँ कति भारी लागेको, कति लामो ब्रिज रहेछ यो। चाहिँ खच्चडले चारो खाँदैछ, यसरी खायो भने चाहिँ छर्दैन क्या नि, त्यही भएर त्यो बोरा लगाइदिएको होला। क्याबेज हो क्या, काउलीको पात लामो हुन्छ। यस्ता घाँसले के तरकारी खाने यार,
म खान्न, म खाना चाहिँ बनाउन मन पनि पर्दैन।
घर गरी खाँदैन यस्तो क्याबेज
गाइस सेल घाँसमै खाते।
र काउली चिन्दैन अहिलेसम्म, बुढी भइसक्यो। माथि हेर माउन्टेन। हामी चाहिँ अहिले यो छोमरुङको उकालो हिँड्दैछौँ। भर्खर खोला
उता चाहिँ हिमाल पनि देखिरहेछ।
त्यहाँ चाहिँ माउन्टेन, यहाँ चाहिँ हामी हिँडिरहेको छौँ। छोमरुङको यो माथिको डाँडा पुग्नुपर्ने हो रे, तयार गर्नु पऱ्यो, कम्बोमा भिडियो हेर्नु पऱ्यो, ब्याग चाहिँ राख्नै पर्ने हुँदो रहेछ क्या। अब त म कपाल पनि माथि च्याप्दिनँ। वाह, हामी चाहिँ उकालोमा हिँडिरहेछ कन्टिन्यू। त्यही स्याउदिनँ त यो केटीहरूलाई।
1 केजी
होइन केजी त होइन,
तिनवटा दिनु, एउटा एउटा खाँदै जाऊँ है।
कसरी केजीको बेच्नुहुन्छ है?
यो 700
700 केजीको
तिनवटा दिनु ल।
किलो हालिदिनु, धेरै हुन्न कि किलो ल ठिक हुन्छ।
होइन होइन, बोक्न सकिन्न।
जस्ट 3टा दिनु। दाइले जे बाटो बाटोमै सुविधा दिनुभएको रहेछ। त्यो चाहिँ के को लागि यो स्ट्र चाहिँ दाइ, यो स्ट्र
त्यो जुस पिउने
ए के जुस छ तपाईँसँग? ल कति भयो? कति?
500 दिनु।
500 भयो 3टा एप्पलको। अहिले चाहिँ हामी एप्पल खाँदै उकालो लाग्दैछौँ है त। एप्पल पनि बाटोमा त दाइले बोकेर हिँड्नु हुँदो रहेछ क्या। अनि हामीले दाइको बिजनेसमा हामीले हेल्प गरिदिउँ। छोमरोङको उकालो चाहिँ धेरै लामो रहेछ क्या, धेरै लामो, खोलादेखि नै माथि टपसम्म जानुपर्दो रहेछ। अब उकालोमा फेरि टाइम लाग्छ नि त, ओह्रालोमा जस्तो सजिलो हुँदैन। मलाई चाहिँ अलिकति ओह्रालोमा चाहिँ अलिक सजिलो लाग्छ, छिटो बाटो कट्छ नि त। अनि उकालोको चाहिँ बाटो एकदमै ढिलो कट्छ, अनि त्यही भएर हामीलाई पनि टाइम लागिरहेछ।
म आज लोवर सिनुवाट।
हट,
हजुर, टाइम लाग्छ अब।
अब चाहिँ हामी यो छोमरोङको उकालो सकेर अब चाहिँ हामी फेरि यो छोमरोङको ओह्रालोतिर जाँदैछौँ है त। अनि हामी जानुपर्ने चाहिँ यो जुन पारीको बाटो थोरै देखिरहेछ नि, हो त्यहाँ चाहिँ पुग्नुपर्ने रहेछ। त्यो चाहिँ के पऱ्यो, अप्पर सिनुवा भन्ने जस्तो लाग्यो मलाई। अनि हामी चाहिँ त्यो बाटो जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँबाट ओह्रालो लागिरहेछौँ। हाम्रो त्यो छोमरोङको उकालो चाहिँ हामीले लगभग 3 घन्टामा कम्प्लिट गऱ्यौँ। अनि अब चाहिँ हामी यहाँबाट ओह्रालो जाँदैछौँ है त। क्यापले चाहिँ कस्तो सजिलो, घाम त छैन तर क्याप लाउँदा नि कस्तो गर्मी हुने के, सबै कुराबाट खुल्ला नै हिँड्नु मन लाग्ने के। क्याप लाउँदाखेरि फेस अलिकति भए पनि प्रोटेक्ट हुन्छ, तर गर्मीले चाहिँ खोल्न मन लाग्ने। यहाँ चाहिँ हाम्रो इन्ट्री गराउनु पर्दो रहेछ, कतिजना गएको हो भनेर। यहाँ चाहिँ हाम्रो डिटेल राख्नु पर्दो रहेछ, हामी कतिजना गएको हो भनेर। सो हामीले चाहिँ यहाँ इन्ट्री गराइसक्यौँ हाम्रो चाहिँ। त्यही हो। अनि अहिले चाहिँ म पुलमा छु है त। दिपा चाहिँ पछाडि आउँदैछ, रबिना अगाडि, म यहाँ बिचमा छु। यहाँबाट हामी फेरि अब उकालो माथि चढ्नुपर्ने छ। हाम्रो बाटो चाहिँ यो हो उकालो, मान्छेहरू आइ पनि रहेछ। हामी चाहिँ यो उकालो फेरि चढ्नुपर्ने रहेछ क्या। हाई, हामी चाहिँ अहिले यहाँ लोवर सिनुवामा छौँ। अब चाहिँ हामी खाना यहीँ नै खान लागेको, हाम्रो चाहिँ खाना रेडी हुँदैछ। हामी चाहिँ अहिले लोवर सिनुवामा आइपुगेको छौँ। खास चाहिँ हामी अप्पर सिनुवामा खाना खाने प्लान थियो, तर अप्पर सिनुवाको लागि चाहिँ टाइम लाग्ने भयो। अहिले 12 बज्न लाग्यो। सो हामी चाहिँ यहीँ नै खाना खान लाग्दैछौँ। यहाँ बसिरहेको छ मेरो साथीहरू, उनीहरूलाई चाहिँ थकाइ लागिरहेछ। अनि यहाँ चाहिँ हामी खान लागेको यो चाहिँ हाम्रो होटल हो। अब चाहिँ हामी यहाँ खाना खान्छौँ। अहिले चाहिँ मस्ती घाम लागिरहेछ, अनि मैले चाहिँ सर्ट्स लगाइरहेको छ यस्तो बाइकर सर्ट्स समथिङ यस्तो, एकदमै कम्फर्टेबल हिँड्नलाई चाहिँ। अहिले फेरि घाम पनि हराउँदैछ अलिअलि त। पछिका भ्यू चाहिँ यस्तो छ है, यो चाहिँ भ्यू भयो। यता हामी चाहिँ त्यो पारीबाट आएको नि त, हामी चाहिँ त्यो पारीबाट आएको। अनि हामी चाहिँ अहिले यहाँ वारी छौँ। अनि अब चाहिँ हामी फेरि जानुपर्ने चाहिँ यताबाट जानुपर्छ, हामी चाहिँ त्यो बाटोबाट जानुपर्छ। अहिले चाहिँ हामी त्यहाँ पारीबाट, अहिले चाहिँ हामी यहाँ वारी छौँ। ल अब चाहिँ हामी खाना खान्छौँ। खाएँ ल। हामी चाहिँ खाना खाएर यो के भन्छ लोवर सिनुवामा खाना खाएर हामी चाहिँ अब फेरि उकालो लाग्दैछौँ। हामी आधी घन्टा त बस्यौँ, आधी घन्टा होइन बढी बस्यौँ, 40 मिनट चाहिँ हामी बस्यौँ होला यहाँ लोवर सिनुवामा। अब चाहिँ हामी खाना खाएर उकालो लाग्दैछौँ है त। फेरि यहाँदेखि चाहिँ अब अप्पर सिनुवासम्म चाहिँ उकालो हिँड्नुपर्ने हुँदो रहेछ क्या, अप्पर सिनुवासम्म चाहिँ। अनि हामी चाहिँ अब यहाँबाट खाना खाएर निक्लेको, 40 मिनट बस्यौँ होला। कस्तो राम्रो राम्रो फ्लावरहरू सजाएर राखेको कि, फ्लावरहरू हेर्नु कस्तो राम्रो कि, नाइस फ्लावरहरू चाहिँ। अलिक जाडो जस्तो भएर ज्याकेट लगाएको। खाना खाएपछि फेरि हिँड्नलाई यति धेरै गाह्रो हुन्छ कि पेटै फुलिएर क्या। स्यासा खाना नै तर मिठो थियो, खाना पनि मिठो थियो।
त्यही भएर मैले 50 रुपिस टिप्स बक्समा लगाइदिएँ, खाना मिठो भएको कारणले। रबिना धेरै खाना खायो, हिँड्नै सकिनँ। टोक्दैन होला तर दाँत कस्तो तिखो बि
त्यसो लागिरहेको छ कि यो मेरो
हिँड्दैन। हट्टेरी मान्छेको अगाडि नि सुगर दिने त फटा फटा रहेछौ तिमी त, बुढो भइसकेछ। हा ओ यहाँ पर अप्पर सिनुवा पुग्नुपर्ने छ है। हामी चाहिँ हिँडिराखेको छ, यतिकै हिँड्नु भनेको धेरै हिँडेको हो। हामी जतिकै हिँडिरहेको छ, फर्स्ट टाइम आएको केटी, त्यसलाई चाहिँ अलिकति प्रब्लम ओह्रालोमा हो, नत्र उकालोमा चाहिँ हामीसँग चाहिँ हिँडिरहेको छ क्या। What you need you will get here क्या। केही चाहिन्छ त्यस्तो नि।
सुज त लाउने होइन यस्तो हो त है।
हेलो गाइज, हामी चाहिँ अहिले यो अप्पर सिनुवाको मुनितिर छौँ रे क्या। कहाँ छ मिसहरू? बाब्रे बाप, बाब्रे बाप, हिँड न अगाडि। डग पनि आइरहेको रहेछ।
मोटाएर फेरि यस्तो गाला ठुल्ठुलो देखिने भएको छ नि मेरो।
1 केजी मासु त घट्छ होला यो ट्रेकमा। Are you comedy me?
Hi guys, how is feel?
आया मेरो बेहालत भइसक्यो, तर हावा चलेर मिठो नि भइरहेको छ, रमाइलो लागिरहेको छ। I feel so good, relax भन्नु आउने, थाकेर बेहोस लाग्छ कि के नकल। नमस्ते दिदी, के छ? पानी पर्न लाग्यो।
हजुर, मेरो भाइको किडनी फेल भएर हस्पिटलमा छ बाबु।
हजुर
पैसा नहुने त्यही भएर रुङ्सो थाकेको बाबु, एक दुई पैसा हेरिदिनु राजा।
हो,
हजुर, साह्रै गाह्रो छ बाबु। यहाँबाट ऋण लगेको र पनि भएन, गिटी पुग्यो भन्छ। यता केही छैन बाबु।
किडनी फेल रे। लो त्यो पैसा नि कता हो? हजुर फाइनली ब्याम्बो आइपुग्यो। ब्याम्बो चाहिँ यहीँ रहेछ, यो ठाउँमा चाहिँ ब्याम्बो हुँदो रहेछ। अब हेर्न डग खतरा रहेछ यार। त्यो ठाउँमा चाहिँ हिमाल, तर अहिले चाहिँ बादल लागेर छोपेछ क्या, उकालै छ क्या। अब फेरि फेरि उकालो जस्तो छ केटी, उकालो ओह्रालो आएर चाहिँ कति ज्ञानी भएर हिँडिरहेको छ हामीसँग। सरी छोरा, हामी 2505 मिटर्समा माथि आइपुगेछौँ क्या। Welcome to Doban. हामी चाहिँ फाइनली दोभान आइपुग्यौँ। 7 बजी हिमालय पुग्छ, तर बाटो चाहिँ कस्तो छ क्या के थाहा, भोलि एबिसी पुगेन भने टेन्सनको बादी है। अहिले चाहिँ हामी चाहिँ दोभानमा छौँ है त। दोभानमा हामी आइपुग्यौँ। अब यहाँ दोभानदेखि चाहिँ के हुन्छ हेरौँ, कतिको टाढो छ सोध्नु पर्ला। अनि अहिले चाहिँ 5:30, अहिले चाहिँ 5 बजेर जे होस् 40 मिनट गयो। हामी चाहिँ हिँडिरहेको छौँ जङ्गलमा। दोभानमा बस्ने भनेको थियो, तर दोभानमा चाहिँ हामी 5 बजी आइपुग्यौँ क्या। 5 बजी आइपुग्यौँ अनि अलिक उज्यालै थियो। अनि थोरै आज हिमालयसम्म पुग्यो भने पनि भोलि सजिलो हुन्छ भनेर हामी चाहिँ हिँडेको हो। अब कति बेला हिमालयन पुग्छ थाहा छैन। बाटोमा हामी चाहिँ अहिले चाहिँ हामी 3 जना मात्रै छौँ, अन्ली 3 गर्ल्स। अहिले चाहिँ बाटोमा खासै मान्छे भेटिएको छैन, किनभने मान्छेहरू अब आफ्नो डेस्टिनेसनमा पुगेर होला। सो अहिले जस्तो जङ्गल छ, मन्दिरलाई नै दर्शन। यहाँ आइपुग्यौँ हामी चाहिँ यो टाइममा। अहिले 6 बजिसक्यो है। 6 बज्दा चाहिँ हामी यो मन्दिरमा छौँ।
त्यो दाइले तर 1.5 घन्टामा मजाले पुग्नुहुन्छ भनेर नभनेको भए हामी त्यहीँ बस्थ्यौँ क्या।
हो कि
त्यही दाइले हामीलाई फुरुक्क पाऱ्यो नि त, अनि हामी पनि फेरि फुरुक्कै भएर हिँड्यौँ नि त, अँ होला है भनेर।
होइन, त्यसो त हिँडेको थियो कि तर यो त अहिले त
तर यो हामीले जङ्गलमा चाहिँ अलिक डेन्जर हुन्छ भनेर चाहिँ हामीले सोचेन क्या।
अँध्यारो नभएको भए चाहिँ हुन्थ्यो पनि होइन, अँध्यारो भयो
बाबा 7 बज्न लाग्यो यार, 7 बज्न लाग्यो। अब चाहिँ हामी 7 बजी त्यहाँ पुग्ने रहेछ क्या। हेट्टेरे हिमालय नै हो, हो
अब चाहिँ
हिमालय नै हो। हामी चाहिँ 7 बज्न लाग्यो।
देउराली पनि
हिमालयमा हामी चाहिँ आइपुग्यौँ। हिमालय पनि दामी रहेछ हौ है, यस्तो राम्रो रहेछ त। बुझौँ न त हामी, यता माथि बुझ्ने हो यहीँ बुझ्ने हो?
यहाँ रुम खाली छ त? छ।
यहीँ बस्छौँ न त। फाइनली हिमालय आइपुग्यौँ हामी चाहिँ। बाफ्रे बाफ, ओइ ओइ बिस्तारै बिस्तारै। ल अब चाहिँ हामी ब्रेकफास्ट लिएर यहाँबाट निस्किनु पर्ने हुन्छ। लिक यो स्टार्ट भएपछि यसले चाहिँ सेभ हुने हो,
चिप्लेन नि त, हिउँमा चाहिँ सेप हुन्छ, अरू ठाउँमा फेरि
नत्र भने हाम्रो यो सुजमा चाहिँ यो सुजले चाहिँ चिप्लिन्छ हाम्रो। ए ए ए ल अब चाहिँ हामी ब्रेकफास्ट लिएर हामी चाहिँ बाटो लाग्यौँ। आज चाहिँ हाम्रो थर्ड डे हो। थर्ड डे हिजो चाहिँ हामी हिमालयमा आएर बसेको। यो चाहिँ अनि हिमालयबाट देखेको भ्यू हो। अहिले कति बज्यो? 8।
आउँछ 7 होला, पन्जा निकाल्यो।
देउरालीबाट लाउँदा हुन्छ। हामी चाहिँ यहाँबाट हिमालयबाट 8 बजी निस्क्यौँ। अब देउराली कति बेला पुगिन्छ हेरौँ। चिसो चाहिँ चिसो छ है अहिले, चिसो। म त त्यो क्राम त्यस्तो हुँदो रहेछ त्यो त हिजो
हामी त 3-4 बजीतिरै पुग्ने रहेछ क्यारे है।
पुग्छ होला, आज हामी छिटो पुग्छौँ होला। खुट्टा चाहिँ दुखिरहेछ। हामी हिजो हिमालय एकदमै रस गरेर आयो नि त, हतार पतार गरेर आयो, खुट्टा नि दुखिरहेछ। राति भएर अलिक डर नै लागेको थियो। अनि त्यही हो, अहिले चाहिँ 8 बज्यो। हामी यहाँबाट हिमालयबाट यता उकालो लागिरहेछौँ। केटीहरू हिँडिरहेको छ अगाडि। रबिनाको चाहिँ यो एनटिसी सिम चाहिँ होइन गाइज, जहाँ पनि चल्छ कि यो एनटिसी सिम चाहिँ। हाम्रो एनसेलको चाहिँ नेटवर्कै देखाउँदैन, तर यो रबिनाको चाहिँ बाटो बाटोमै, उसको चाहिँ बाटो बाटोमै त्यो फोन भिडियो कल।
मेरो मात्र सिम
रबिनाको चाहिँ बाटोबाटै भिडियो कल हुन्छ, फोन पनि लाग्छ। एनटिसी सिम चाहिँ चाहिने रहेछ गाइज, जहाँ पनि भिडियो कल, जति बेला पनि कल। एनटिसीको सिम है, तर एनसेलको चाहिँ नेटवर्क पनि दिँदैन, एउटा टावर पनि आउँदैन एनसेलको चाहिँ। तर एनटिसीको चाहिँ जति बेला पनि उनीहरू चाहिँ कुरा गरिरहेको हुन्छ कि कल, फेरि कुरा पनि यिनीहरूको आधा घन्टा र 1 घन्टाको ब्रेकमा हुन्छ। हामी चाहिँ यहाँ देउरालीको छेउ आइपुग्यौँ है त। अब अलिक अगाडि देउराली रहेछ, देउराली चाहिँ हामीले देखिसक्यौँ। चाहिँ हामी यहाँबाट देउराली पुग्न लाग्यौँ है त। थोरै अब हिँड्नुपर्छ, 5-10 मिनट हिँड्नुपर्छ होला। देख्न चाहिँ यहीँ नजिक देखिरहेछ, तर त्यहाँ पुगेको छैन हामी। कस्तो राम्रो राम्रो भ्यू। हामी चाहिँ यो बाटो हुँदै आएको हो। अहिले चाहिँ मैले चाहिँ यताबाट भिडियो लिँदैछु। अहिले चाहिँ यो साइडबाट भिडियो बनाइरहेको छु नि त, इसलिए म चाहिँ पछाडि पछाडि भइरहेको छु। अनि यो हिँडेको टाइममा चाहिँ हुन्छ नि सिगान पनि होइन क्या यो, लाइक पानी क्या, नाकबाट पानी निस्के जस्तो हुन्छ क्या। My outfit like this, हिँड्नलाई कम्फर्टेबल टाइपको। यहाँ माथि टपमा घाम लागिरहेछ है त, अझै ठ्याक्कै घामको मुनि रहेछु।
एनटिसी फोन बजिहाल्छ, टुङ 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 टुङ। एक एक घन्टामा त्यसको फोन आउँछ। बाटोमै होइन, यस्तो ठाउँमा होइन एनटिसी काम गर्छ भने केटीहरूले स्टोरी पनि राख्न भ्याइसक्यो क्या, नेट चलेर भनेपछि त। एनटिसी एकदमै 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 राम्रो रहेछ क्या। यहाँ चाहिँ एउटा स्मल टाइपको वाटरफल रहेछ होइन, तर यो होल बाटो नै एकदमै राम्रो भ्यू देखिरहेछ। अब माछापुच्छ्रे बेस क्याम्प पुग्नुलाई कति लाग्दो रहेछ भने हेर त यहाँ। माछापुच्छ्रेको लागि चाहिँ 2 आवर्स। यस देउराली माछापुच्छ्रे बेस क्याम्प पुग्नुलाई हामीलाई 2 घन्टा लाग्दो रहेछ। हामीलाई धेरै भनेको 2 घन्टा हाफ लाग्छ होला सायद। हामी चाहिँ अहिले 3200 मिटरमा छौँ है त, हाइटमा 3200 मिटरमा छौँ हामी चाहिँ। पछाडि अहिलेको लिटल ब्रदरहरू आइरहेछ। Hello brother, say hi my vlog. झन्डै ब्याड बोयहरूले भत्काइदिइराख्यो। Welcome to new Panorama guest house. वाह, हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ है त। वाह, यो पक्लिँदैन नि क्या हो, कि कहिले बनाएको होइन यो? यो हो देउराली।
एमबिसी होइन, 3 घन्टा।
घाम खतरा घाम लागिरहेछ है। हामी चाहिँ यहाँबाट देउरालीबाट हामी चाहिँ 10 ठ्याक्कै अहिले 10 बज्यो, 10 बजेर 2 मिनट गयो। हामी चाहिँ यहाँबाट 10 बजे निस्क्यौँ है त। अब हामी एमबिसी चाहिँ कति बेला पुग्छौँ हेरौँलाई चाहिँ हेर्दै जाउँ। MBC means Machhapuchhre base camp. So अब हामी चाहिँ कति बेला पुग्छौँ हेर्दै जाउँ। अब यहाँबाट चाहिँ अहिले चाहिँ 10 बजेर 2 मिनट जति गयो। अब यहाँबाट कति टाइम लाग्छ हेरौँ। अब बोर्डमा त त्यो 2 घन्टा लेखाएको छ, तर अब यहाँ बाटोमा हिँडिराख्ने मान्छेहरूले चाहिँ 3 घन्टा या 4 घन्टा भनिदिएको छ। हेरौँ हामी कतिको हिँड्न सक्छौँ। यो खोलामा हामी चाहिँ आइपुग्यौँ। त्यहाँ सानो पुल रहेछ।
दाइ कति टाइम लाग्छ अब?
के चाहिँ क्राम्पर लाउँदैछ है, कति सजिलो हुँदो रहेछ
अब हेरौँ न।
क्राम्पर लगाइरहेछ। बिग साइज सुज, त्यही माथि यो लगाएको झन् यत्रो।
झन् पो ठुलो देखिरहेको छ त यार।
के के लाएको छौँ है त। यो चाहिँ स्नोमा नचिप्लोस् भनेर क्या, यो चाहिँ हिउँमा यो लगायो भने चाहिँ चिप्लेर लड्दैन भनेर यो लिनुपर्छ भनेर हामीले लिएको हो। गाइज हामी अझै यो देउरालीको बिचमै छौँ। माछापुच्छ्रे अहिलेसम्म पुग्न सकेको छैन। हामी हिँडेको 2 घन्टा आधा भइसक्यो, अहिलेसम्म कहाँ हो थाहा छैन। हामी हिँडेको हिँडेको छ।
माछापुच्छ्रे अहिलेसम्म आउँदैन पनि, थाकेर अब त थाकेर हिँड्न नै सकेको छैन भने माछापुच्छ्रे अझै कहाँ छ थाहा छैन। अझै कसैले भन्छ 25 मिनट, कसैले भन्छ 40 मिनट, कहाँ हो थाहा पत्तो छैन। हामी चाहिँ यहीँ बाटोमा छ। अझै माछापुच्छ्रे पछाडि न त्यस पछाडि फेरि एबिसीको लागि पनि धेरै टाइम लाग्छ। त्यही भएर माछापुच्छ्रे चाहिँ पहिला पुग्नुपर्ने हो। माछापुच्छ्रे नै पुग्न सकेको छैन हामी चाहिँ हिँड्न नसकेर। तर यो भ्यूहरू चाहिँ एकदमै आराम, यो भ्यू हेरेर चाहिँ आनन्द चाहिँ मिलिरहेछ, एकदमै राम्रो क्या, कस्तो राम्रो देखिएको। यो हिउँले गर्दा पनि फेरि एकदम राम्रो देखिएको छ। हिँड्न नसकेर मात्रै हो, अरू त सबै राम्रो। अनि हामीलाई वेदरले पनि एकदम साथ दिएको छ है त, वेदरले पनि एकदमै साथ दिएको छ हामीलाई। पानी परेको छैन, दिन पनि ढुम्म भएको छैन, जस्तो हुनुपर्ने त्यस्तो चाहिँ छ। थाहा छैन अझै कति टाइम लाग्ने हो एमबिसीको लागि। हिँडाइ हिँडाइ छ गलेर, हिजोदेखि हिँडेर भएर होला। हामी चाहिँ फाइनली एमबिसीको मुनि आइपुग्यौँ है त। केटीहरू चाहिँ यहाँ माछापुच्छ्रे बेस क्याम्पमा डान्स गरिरहेको छ है। हाम्रो खाना रेडी हुँदैछ। अनि हामीले चाहिँ खाना भनेको थिएन नि त तलबाट नै, अनि कति 25 मिनट्स लाग्छ भनेर हामी चाहिँ वेट गरिरहेको। केटीहरू यहाँ टिकटक बनाइरहेछ। माछापुच्छ्रे हिमाल चाहिँ माथि अलिअलि देखिरहेछ। ऊ यहाँ माथि माछापुच्छ्रे टुप्पी देखिरहेछ, थोरै देखिरहेछ माछापुच्छ्रे हिमाल। माछापुच्छ्रे हिमाल त हामी चढ्न सकिँदैन, हामी चढ्ने भनेको यस्तो बेस क्याम्प मात्रै हो। अनि त्यही हो, अहिले चाहिँ हाम्रो खाना रेडी हुँदैछ। सो हामी चाहिँ खानाको वेटिङमा छौँ। अनि अब चाहिँ हामी यहाँ खाना खाएर यहाँबाट 3 घन्टा लाग्छ होला हामीलाई एबिसी बेस क्याम्प पुग्नलाई। यहाँबाट खाना खाएर हिँड्छौँ है त हामी चाहिँ। हामी चाहिँ खाना खाएर उकालो लाग्यौँ एबिसीतिर। अब यहाँबाट 3 घन्टा जस्तो लाग्छ भनेर सुने हो एबिसी। हेरौँ कति टाइम लाग्छ। खाना खाइयो, त्यही हो। एकदमै चिसो छ, कति धेरै यो हिमाल हो, कति धेरै चिसो। अनि स्नो चाहिँ लास्ट छ है। यो चाहिँ हाम्रो नेपालको कश्मीर है। मलाई चाहिँ यहाँ आएर कस्तो कस्तो कश्मीर हुन्छ नि, कश्मीरको भाइब लागिरहेछ। कश्मीर त म गएको छैन, तर मुभीहरूमा चाहिँ यस्तै देखेको थिएँ मैले। वाह क्या राम्रो देखाएको छ। अहिले चाहिँ स्नोफल हुन थाल्यो। सो हामीले चाहिँ रेनकोट फटाफट रेनकोट लायौँ हामीले चाहिँ होइन। नबिगारे पुरा हिँड्छु म त। तैँले के बनाएको, आलु बनाएको? हामी चाहिँ फाइनली अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ। बा यो जरको पानी चाहिँ खाने हो कि के हो? अहिले चाहिँ हामी यहाँ अन्नपूर्ण ठ्याक्कै बेस क्याम्पको यो बोर्ड अगाडि छौँ। बल्ल बल्ल आइपुग्यो। कति बज्यो हेर त घडी?
मेरो फोटो नखिचिने।
5:45 अहिले 5:45 भयो। हामी चाहिँ यहाँ बल्ल बल्ल आइपुग्यौँ है त।
लाइट साइड बढायो।
हामी चाहिँ यहाँ बेस क्याम्पबाट माथि उकालो होटलतिर लाग्दैछौँ। अब हामी चाहिँ आज यहीँ होटलमा बस्छौँ। त्यही हो गाइज। तर हामी खास झऱ्यो भने चाहिँ तल नै पुग्थ्यो है पुग्न त, तर ठिकै छ, हामी यहीँ बस्छौँ। एक दिन आज बेस क्याम्प बस्नै पर्ने हुन्छ।
बस्ने हो थाहा छैन। Oh my God. Where is this? यही अब चाहिँ हामी हिँडेको यहाँबाट। यहाँ तल अन्नपूर्ण बोर्डर बेस क्याम्पमा फोटो खिच्ने भनेको कति धेरै मान्छेहरू रहेछ त्यहाँ, यति धेरै भिड रहेछ त्यो बेस क्याम्पको बोर्डमा फोटो खिच्ने ठाउँमा। केटीहरू पछाडि खोइ के गरिरहेछ, रुममै थियो आएकै छैन भने।
खाने आउँछ के?
म चाहिँ यहाँ वेट